समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। नेपाली राजनीतिमा पछिल्लो समय चर्चामा रहेको दुई नाम हो गगन थापा र रवि लामिछाने। थापा पूर्णकालीन राजनीतिमा विद्यार्थी कालदेखि छन् भने लामिछाने सञ्चार कर्म छाडेर राजनीतिमा होमिएका हुन्। दुवैको उमेर 50 वर्ष आसपास अनि दुवै एकअर्काका प्रतिस्पर्धी जस्ता पनि। समय कस्तोसम्म थियो भने गगनलाई घन्टी काङ्ग्रेसको आक्षेप नै लागेको थियो। 2079 सालको सङ्घीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार थिएनन्। यस क्षेत्रबाट काङ्ग्रेस महामन्त्री गगन थापा फेरि निर्वाचित भए। देशभर रासोपाको लहर देखिँदा काठमाडौँ 4 मा भने रासोपाले अरुण श्रेष्ठको उम्मेदवारी फिर्ता गराएको थियो। त्यस्तै रासोपाकै पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको कुरा मान्ने हो भने गगनले पनि रासोपालाई दुई सांसद उपहार दिएका थिए। हुन त यी दुईको निर्वाचन क्षेत्र फरक हो, तर युवामाझ एक छत्र जस्तो देखिँदै आएका गगनको ग्रहण बने रवि। उनले मनिष झादेखि डाक्टर स्वर्णिम वाग्ले जस्ता गगन टिमकै मान्छे तानेर संसद यात्रा गराउँदा गगनको कोर टिम भत्किएर शक्ति क्षयीकरण भयो। फलत त्यही बेला बाटाको काँडालाई पन्साइहाल्न पर्छ भन्ने बुझेका गगनले सहकारीको विषय उछाले र रविको राजनीति नै ड्यामेज गरे। अर्थात् अहिले रविलाई कुना पस्ने बनाएर गगन भने तामझामसहित मिसन पीएमको एजेन्डा बोकेर देश दौडामा छन्। रविलाई थला पारेर गगनले चलाएको अहिलेको मिसन कति कामयाब होला? के 2084 सम्मै रविको राडर बिग्रिएर यही अवस्थामा थन्किन्छन् कि गगनलाई राजनीतिक काउन्टर दिने गरी थप सशक्त भएर उदाउँछन्? हेरौँ यो रिपोर्ट। सहकारीमा रवि लामिछानेको राडर बिगारेपछि देखिने गरी गगन थापाको राजनीतिक रफ्तार। जागे गगन, एक कदम आगे गगन, अब रुकेगा नै गगन, झुकेगा नै। लगभग राजनीतिको म्याराथनमा प्रतिस्पर्धीलाई कैयौँ कोषपछि छोड्ने गरी गगनले यही गति समातेका छन्। भारतीय काङ्ग्रेस नेता राहुल गान्धीले कुनै बेला भारत जोडो अभियान चलाए। काङ्ग्रेस नेता गगन थापाले पनि नेपाल जोडो अभियान छेड्दैछन्। गगनले अहिले चुनावको झल्को दिने गरी देशभर आफ्नो राबताब देखाएका छन्। नेता कार्यकर्ताको भिड उरालेर विरोधीको मुटुको चाल बिग्रिने गरी शक्ति प्रदर्शन गरेका छन्। गगनको खातिरदारीमा रिलमा जस्तो रियलमा दक्षिण भारतीय फिल्मलाई मात खुवाउने गरी गाडीका लावा लस्कर अघि पछि युवाहरू छन्। पञ्चबाजा सहितको स्वागत छ। गगन दाई हाई हाईको नारा लागेको छ। लाग्छ गगनको पीएम मिसन नै सक्सेस भइसक्यो। गगनसँगको तस्बिर क्यामेराको फ्रेममा कैद गर्न चाहनेलाई सानो मान्छे भएर गगनले आफै सेल्फी स्टिकको काम गर्दैछन्। विरोधीको स्वर नै सुक्ने गरी गगन ब्रान्ड बलियो बनेको अर्थमा यी परिदृश्यलाई हेर्न थालिएको छ। बुढादेखि युवासम्मले आश गरेका गगन थापा अहिले प्रोजेक्ट पीएम मिसनमा छन्। महाधिवेशनमा पार्टी सभापति र त्यसपछि भावी प्रधानमन्त्रीका रूपमा आफूलाई उभ्याएका उनले एमसिसीको विषयमा उठेका सयौं प्रश्नको प्रवाह नगरी संसद नै छलेर गगन ब्रान्ड बनाउन माओवादीको उद्गम थलो रोल्पा पुगेका छन्। 2084 अघि नै महाधिवेशन गर्ने उनको दाउ छ।
हाम्रो साथीले के सोच्नुपर्छ भने अब 84 सालको चुनावमा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले घोषणा पत्र लिएर जान मात्र पाउँदैन। 5 वर्षमा के गर्छु भन्ने घोषणा पत्र लिएर जाँदै गर्दा बितेको 5 वर्षमा मैले के गरेर आएँ भन्ने कुराको रिपोर्ट कार्ड पनि सँगसँगै लिएर जानुपर्छ। यो शारदा नगरपालिकादेखि यहाँको प्रदेशदेखि लिएर सङ्घसम्म अब फेरि भोट माग्न आउँदै गर्दा मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर मात्र पाइन्न। यो 5 वर्षभित्र मैले के गरेँ भन्ने कुराको सँगसँगै एउटा रिपोर्ट कार्ड, परिणाम पत्र पनि लिएर जानुपर्ने हुन्छ।
रवि डामेपछि गगनलाई राजनीतिक लाभ। नम्बर 1, रविको राजनीतिक राबताब ध्वस्त पार्ने गरी गगनले सहकारी ठगीमा उठाएको विषय नै गगनका लागि स्थापित हुने दरिलो हतियार बन्यो। उनले रविलाई कुना पस्ने बनाउँदा त्यसको लाभ काङ्ग्रेसले उठाएको छ। सम्भवतः संसदमा गगनले रविका विषयमा कलह नझिकेको भए संसदीय छानबिन समिति बन्ने अवस्था नआउन सक्थ्यो। प्रमाण भन्दै कागज हल्लाएका गगनकै गनगनका कारण रवि सहकारी ठगी आरोपको मुद्दा खेप्न बाध्य छन्, जसलाई काङ्ग्रेसले आफ्नो एजेन्डा स्थापित भएको मानेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आकारमा आउन पनि सक्ने देख्दिनँ मैले। त्यसले गर्दा तपाईँको त्यो हिसाबले गर्दा गगन थापाको कर्म ठेक दिन्छ। तर पार्टीमा जुन किसिमले जानुपर्ने हो, जुन किसिमले स्ट्यान्ड लिनुपर्ने हो, अहिले चाहिँ शेरबहादुरसँग शेरबहादुरजी कति बाटो भने नबोलेर तलाउने हो नि त। अनि त्यहाँ गर्ने अनि फाइदा जति शेरबहादुरले लिने अनि बदनाम हुने काम भएको छ नि त।
नम्बर 2, रविलाई ठेगान लगाएर काङ्ग्रेसले आफ्नो ठुलो क्षति रोकेको छ। काङ्ग्रेसमा अवसर नपाएर राजसभा रोजेका स्वर्णिम वाग्ले र मनिष झा जस्ता अरू पनि लाइनमा रहेका नेता सहकारीमा रवि डामिएपछि राजसभा जाने बाटो क्र्यास भएको छ। काङ्ग्रेस र गगनका लागि राजनीतिक रूपमा पार्टी छोड्ने क्षति रोक्न सक्नु अर्को ठुलो उपलब्धि हो। नम्बर 3, रवि गृहमन्त्री हुँदा टिकापुर जग्गा प्रकरणमा आर्जु राणा देउवा र सुनाखानी कृषि फार्मको अनुदानका दुरुपयोगका विषयमा गगन थापालाई अनुसन्धानको दायरामा तान्न सक्ने संशय थियो। सीआईबीको एउटा टोली नै टिकापुर पुगेर जग्गा घोटालाको अनुसन्धान थालेको थियो। यही बुझेर नै काङ्ग्रेस र गगनहरूले नरहे बाँस नबजे बाँसुरीको शैलीमा रविको सत्ता खोसेर राजनीतिमा नै जामर लगाए। अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा रविको सांसद पद नै निलम्बनमा छ। रवि डामेर देवर भाउजू जोगिएको अर्थमा राजसपाले रवि प्रकरणलाई प्रतिशोध भनेको छ। गगनले पनि सञ्जालमा आलोचना खेपे पनि कानुनी रूपमा लगभग बाख्रा काण्डबाट फुर्सद पाएका छन्। रविलाई ड्यामेज गरेपछि ठुला फाइलको काण्ड क्लोज भएको छ। नम्बर 4, कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीका कट्टर विरोधी गगन अहिले ओलीका लागि पनि भर लाग्दा युवा नेता बनेका छन्। सत्ता घटक भएकै हिसाबले ओलीको सत्ता संरक्षणमा गगन रक्षा कवच भएर बचाउमा उभिएका छन्। फलत गगनको आइटीवाला ट्रोल एजेन्डा नै प्रधानमन्त्रीले सम्बोधन गरे। गगन त्यसमा पनि सफल देखिएका छन्। आफ्नो मुद्दालाई स्थापित गराउन चारपाटा मोडिन तयार हुने गगन अहिले एमसीसी रोकिएपछि विवादको चरम बिन्दुमा छन्। एमसीसी स्थगितले राजनीतिको रोटी भुङ्ग्रोमा सेकिँदै गर्दा यो बीचमा गगनले प्रयागराजको कुम्भ मेलामा डुबुल्की मार्नेदेखि सल्यान, रोल्पा, प्युठान र पर्वत उक्लनेसम्मका काम भ्याएका छन्। देशका लागि सबैभन्दा विवादित एमसीसी परियोजना स्थगित भएपछि गगनमाथि सबैभन्दा ठुलो नैतिक प्रश्न छ, किनकि यिनले त्यति बेला बाहुबली भएर एमसीसीलाई व्याख्यात्मक टिप्पणीसहित संसदबाट पास गराउन अहम भूमिका खेलेका थिए। नेपालमा अमेरिकी सेना आए चारपट्ट मुडिन तयार भएको ढाडस दिएर एमसीसीलाई जुरुक्कै बोकेका गगन र काङ्ग्रेसीहरू बिउजने गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परियोजना नै स्थगित गरेर फ्रड भनेपछि यो चौतर्फी बहसको विषय बनेको छ। गगन र देउवासहितका काङ्ग्रेसीहरू एमसीसीका मतियार भएर किन सती गए भन्ने अर्को प्रश्न भन्दा संसदमा समेत यसको हिसाब किताब खोज्न थालिएको छ।
ट्रम्पको अभिव्यक्तिले हाम्रो छवि कस्तो बनाउँछ? अनि त्यो पैसा ठगी हो भने पैसा कहाँ गयो, कसको खल्ती भरियो? सबैको एक एक हिसाब गर्नुपर्ने होला कि नहोला? यो विषयमा सरकारको तत्काल स्पष्ट धारणा आउनु पर्यो। बृहत छानबिन नै गर्नुपर्ने हो कि यस विषयमा? यदि त्यसो होइन भने यसको किन कसैले प्रतिवाद पनि गर्दैन? सरकारले हामी कुनै ठगी राष्ट्र होइनौँ, देशको इज्जत दाउमा राख्नेहरूसँग सम्झौता हुँदैन भनेर विश्वास दिलाओस्।
रवि लामिछानेलाई सहकारीमा डामेर राजनीतिक चकचकी सुरु गरेका गगनको यो मिसन रिहर्सलमै सीमित हुन्छ वा देउवा दाहिने भए उनलाई सबै ढोका खोलिदिन्छन्, पर्खर हेरेकै अवस्थामा छ। तर रविका विषयमा गगनले देउवालाई कन्भिन्स गरे पनि पार्टीमा नेतृत्व हाँक्ने गरी मन जित्न सकेका छैनन्। अवसरका लागि पार्टीभित्रै गुट फेरेर पहिला गइरहने उनको प्रवृत्तिले पनि सबैले सहजै उनलाई लिडर मान्न तयार भएका छैनन्। काङ्ग्रेसकै नेता मोहन बस्नेतले गगनलाई खुइल्याउने गरी रविको बलमा चुनाव जितेकोदेखि बम पड्काएर फन्डा गरेको सम्मको आरोप लगाएर छेडखानी गरेका छन्।
एउटा महिलाले चुनाव जितेको क्षेत्रमा, त्यो पनि अत्यधिक मतले जितेको क्षेत्रमा बाल बाल बसेर चुनाव जितेर होइन, कहिले बम पड्किन्छ, कहिले प्रधानमन्त्रीको तुरु आउँछ, अब क्षेत्र कहाँ खोज्ने हो थाहा छैन, गफ दिएर हुन्छ।
गगनले भ्याली बाहिरका जिल्लामा गगन दाई हाई हाईको नारा लगाए पनि अहिले नै उनलाई सभापति र पीएमको धावाका रूपमा काङ्ग्रेसले स्वीकार्ने अवस्था झिनो छ, जुन यसअघि नै देउवासँग संसदीय दलको चुनाव लड्दा उनको हैसियत मापन भइसकेको छ। विगत हेर्दा गगन थापाले समेत मिडियामा काम गरेका थिए। रोचक त के छ भने दर्शकवृन्द, रवि लामिछाने र उनी तत्कालीन केटिएचएफएम हाल इमेजमा फरक सिफ्टमा काम गर्थे। 2.5 वर्ष एकै ठाउँमा काम गरेका उनीहरूको सम्बन्ध यति राम्रो थियो कि कुनै बेला रवि नै काङ्ग्रेसमा राम्रो पद लिएर जान खोजेको चर्चा थियो। तर रविले अर्कै बाटो लिए भने उनको नेतृत्वको रासोपा युवाहरूको आकर्षणको पार्टी बन्यो। पार्टीभित्र दाजु भाउजूसँग लड्न नसकेर गुट फेर्दै हिँड्नुपर्ने अवस्थामा गगन रहँदा रविले आफ्नो हैसियत र बलसम्म देखाइदिए।
बोलेरै उदाएका दुई पात्रामा अब बाख्रा र सहकारी काण्ड सुरु भयो। निर्वाचन लड्न एकले अर्कालाई चुनौती दिने अवस्था बन्यो अनि राजनीतिमा कोही स्थायी मित्र र शत्रु हुँदैन भन्ने उखान लागू भयो, जसको परिणाम रवि अहिले गुपचुप छन्, गगन चम्किँदैछन्, अघि बढ्दैछन्। जे होस् को कति पानीमा छ त्यो हेर्न भने आगामी निर्वाचनसम्म प्रतीक्षा गर्नै पर्नेछ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, अहिले चर्चामा रहेको एक विषय हो पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना सन्देश। कति गणतन्त्रवादीलाई झसङ्ग पारेको र राजतन्त्र चाहिन्छ भन्नेको मन गार्डन गार्डन पारेको यो अभिव्यक्ति उनले प्रजातन्त्र दिवसको अवसरमा दिएका थिए। पुरानै शाही शैली अनि घुमाउरो पारामा दनकवाला उनको सन्देश थियो, अब मैले दिएको नासो मलाई नै फिर्ता गर। आम नागरिकलाई त यो पनि थाहा छैन यो देश कसको नासो हो, ज्ञानेन्द्रको या त यी कामै नलाग्ने र गनाउन थालेका नेताहरूको। किन यिनीहरू एक आपसमा लुछाचुँडी गरिरहेका छन् धेरैलाई त्यो पनि थाहा छैन। तर सबैलाई यो थाहा छ हिजो राजतन्त्र कस्तो थियो र गणतन्त्र भनिएको यो व्यवस्था समेत कस्तो छ। अनि डर पनि छ कतै तावाबाट उछिटिएर भुङ्ग्रोमा पर्ने त होइन। यही गन्जागोलमा दुवै पक्षले रोटी सेक्दा पूर्व राजाले ल्याएको तरङ्ग र उनको आत्मविश्वासको आधार के, हेरौँ यो रिपोर्टमा। फागुन 7 पूर्व राजाका भयङ्कर बात। बेला बेला आफ्नो माहौल बुझ्ने पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 मा मनको बात गरिदिएपछि सडकदेखि सदन तरङ्गित छ। दर्शकवृन्द, के के नगर्छौ भन्नेहरूको हुती हेर्दिउँ न त भनेर आफूले त्याग गरेको जसरी प्रस्तुत भएका उनले त्यसलाई कमजोरी नठान्न चेतावनी दिएपछि गणतन्त्रवादीहरूको किल्लामा 7 ट्र्याक्टरको भूकम्प आएको छ। धेरैको मनको धाजा फाटेको छ। यसले राजा भजाएर मौका मिल्न साथ सत्तामा गइहाल्ने अनि सङ्घीयताको विरोध गरे पनि सभामुख पड्काउने शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको हौसला बढाउँदा उनको अभिव्यक्तिमा देखिएको आत्मविश्वास के हो भन्ने सम्मका चर्चा सुरु भएका छन्।
अब नागरिकले बोल्न पाउनुपर्छ, राजालाई पनि डेमोक्रेसी हो, राजाले नै सङ्गठन गर्न पाउँछन्, हिम्मत भए पार्टी खोल्न नि पाउँछन्। अब एउटा कुरो के हो भने अब तिनै पुराना मान्छेले राजा आइदिएर मेरो प्रधानमन्त्री स्योर हुन्छ, म मन्त्री हुन्छु भन्ने राप्रपा जुन मानसिकता देखिन्छ नि, कमल थापा, लिङ्गदेनले, यो अहिले आएका नयाँ मान्छे, त्यो चाहिँ गलत भाष्य हो।
विशेषतः पूर्व राजाको बोलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई बढी छोएको छ। फलत प्रचण्डले रक्षामा मिल्काइएका तत्त्व दिवा सपनामा छन् भन्दै कटु आलोचना गर्दा भट्टराईले आगामी निर्वाचनसम्म राजनीतिक दलहरूले जनता सामु विकल्प दिन नसके पूर्व राजा ज्ञानेन्द्र जस्ता प्रतिगामी शक्ति सबलाउने छेडखानी गरे, जसको उत्तर दिँदै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भट्टराईलाई विगत सम्झाएका छन् भने राजासँग समेत कुराकानी गर्न सकिने भन्दै दिएको अन्तर्वार्ताको क्लिप नै सेयर गरेका छन्। उनले तत्कालीन समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई पाखा लगाउने बारे ज्ञानेन्द्रसँग संवाद गरेको हो कि होइन भनेर प्रश्न गरेर भट्टराईको वास्तविकता समेत बाहिर ल्याइदिएका छन्।
तपाईहरू प्रचण्ड पथमा जसरी हिँड्नुभयो, तपाईहरूको नेता प्रचण्ड स्वयं यदि राजाले चाहिँ होइन अरू प्रजातान्त्रिक दलहरूलाई पाखा लगाउन म तयार छैन भनेर नभनेको र यदि उहाँहरूको प्रस्ताव स्वीकार गरेको भएदेखि उहाँहरू राज संस्था स्वीकार्न तयार हुनुहुन्थ्यो।
यता संसदमा अर्को रोचक दृश्य छ। विशेषतः एमाले र काङ्ग्रेसकै शीर्ष नेतृत्व चुप रहेका बेला संसदमा ती दलका दोस्रो लियरका नेताहरूले स्वर मचाएका छन्, जहाँ प्रत्यक्ष निर्वाचन जित्न नसकेर समानुपातिकबाट खुसुक्क सांसद छिरेकाहरूले नै ज्ञानेन्द्रलाई निर्वाचन लड्न ललकारेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिवाद गरेका छन्। नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ भन्ने मान्यता आफूले राख्ने बताएका उनले दल र राजा मिल्नुपर्ने तर्फ सङ्केत गरेका थिए। तपाईहरूले लडेर ल्याएको होस् अथवा विदेशीको बुइ चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने त्यसको विरोध गरिरहन्छौँ भन्दै प्रश्न गरेका उनले गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य निर्माण गरेको बताएका थिए।
गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुइ चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ।
के हो राजाको आत्मविश्वास? एक, नेताहरूको असफलता। मौन रहेका पूर्व राजामा बिस्तारै हौसला आउनुको कारण त यी दल र नेताहरूको असफलता नै मुख्य हो। गणतन्त्रले के दियो यसको उत्तर दिने अवस्थामै नेताहरू नरहँदा हिजो राजाको विदेशमा सम्पत्ति छ भन्दै झ्याली पिटाएको अफवाह भएको प्रश्न भइसकेको छ। बरु अहिले ठुला भ्रष्टाचार र अनियमिततामा कहीँ कतै पार्टीकै नेतृत्व जोडिएको प्रश्न हुँदा एउटा राजा हटाएर नवराजाहरू जन्माएको बुझाइमा आम नागरिक देखिन्छन्। 2. विदेशी शक्ति र परिस्थिति। पूर्व राजा ज्ञानेन्द्रलाई विदेशी शक्ति र परिस्थितिले समेत साथ दिएको भान भएको हुनुपर्छ, किनभने भारत नेपालमा राजा नचाहे पनि हिन्दू राष्ट्र चाहन्छ भने योगी आदित्यनाथसँग उनको राम्रै हिमचिम छ। यही कारण बेला बेला निम्ता मान्न पुग्ने गरेका उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हिन्दुत्वमा आफ्नो भविष्य देखिरहेका छन्। जहाँ आदित्यनाथ भावी प्रधानमन्त्रीका रूपमा हेरिन्छन् भने आरएसएसलाई अझ बढी हार्डकोर हिन्दूवादी हुनुपर्ने बाध्यता बन्दै गएको विश्लेषण हुँदै आएको छ। आखिर हिन्दूको संख्या उच्च रहेको भारतमा साधु सन्तदेखि एउटा ठुलै तब्काले नेपाल नरेश भन्दै उनलाई विष्णुको अवतार मानि नै रहेका छन्। यता केही समय अघि सामान्य नेपाली नागरिकका रूपमा भुटान गएका उनलाई त्यहाँको राजपरिवारले दिएको सम्मान पनि कुनै पनि राष्ट्र प्रमुखलाई दिए बराबर देखिएको थियो। जहाँ भारतको अग्रसरतामा हटाइएको राजा राज संस्थाको प्रतिनिधिलाई भुटानले भारतको जानकारी बिना वा कुनै किसिमको अनुमोदन बिना नबोलाएको कोणबाट समेत त्यति बेला चर्चा भएको थियो। 3. डलरेको चर्चा। मुख्य कुरा त अहिले डलरेको विषयले राजावादीहरूलाई हौसला मिलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै यस्ता सहयोग फ्रड भन्दै नेपालको प्रतिष्ठामाथि नै प्रश्न उठाएका रूपमा चर्चा छ। त्यसका पछाडि नेताहरूको मगन्ते शैली भएको राजावादीको भनाइरहँदा यसरी आएको डलर नेपालमा अनास्था फैलाउन खर्च भएको अमेरिकी र भारतका सांसदकै दाबी, प्रश्न र खुलासाले समेत यो व्यवस्था नै सनातन सक्न र विदेशीको लगानीमा ल्याइएको उनीहरूको आरोपलाई बल पुर्याइरहेको छ।
तर राजा चाहिँ केही विदेशी प्रभाव, केही उनका पूर्व अनुयायीहरूले उकास्दैमा उक्सिएर चाहिँ राजनीति परिवर्तन हुन्छ जस्तो लाग्छ। तर राजाले एउटा हिम्मत गरे भने अहिले पोलिटिकल पार्टी मैले भने जुन एम्बिसन पुरा नभएपछि लक्ष्य राजनीतिक पार्टीले दिएको आश्वासन पुरा एउटा चाहिँ शक्तिको रूपमा हो भने उसले पनि वैकल्पिक राजनीतिक धार तय गर्नु पर्यो।
हुन त पूर्व राजाले यस्ता अभिव्यक्ति दिएको यो नै पहिलो पटक भने होइन। यसअघि पनि शुभकामना सन्देश दिने गरेका उनले चेतावनी नै दिएको भने सम्भवतः यो पहिलो पटक नै हो। त्यसबाहेक सार्वजनिक कार्यक्रमहरूमा आफूमाथि दाजुको वंशविनाशको आक्षेप लाग्ने गरेको भन्दै उनले दुःख व्यक्त गर्दै आएका थिए। शाहले दसैँ या नयाँ वर्ष वा प्रजातन्त्र दिवस जस्ता अवसर पारेर आफ्ना राजनीतिक धारणाहरू व्यक्त गर्ने क्रम बाक्लो छ। उनको भनाइ कुनै समय मैले पनि गल्ती गरेर अहिले तपाईँहरूले पनि गर्नुभएको अवस्थामा मिलेर जाउँ भन्ने आशय केन्द्रित देखिँदा श्रीपेच र राजद्वन्द्व जनतालाई नासोका रूपमा छाडेको बताउँदै आएका छन्। त्यस्तै 2062-63 को आन्दोलनमा जनतामाथि दमन नहोस् भनेर राजगद्दी छाडेर नागार्जुन जान तयार भएको र गद्दी छाडेपछि विदेश नगई देशभित्रै बसेको सन्देश दिने गरेका छन्। उनले आफ्नो यो त्यागलाई बुद्धिमत्तापूर्ण र राष्ट्रवादी कदमका रूपमा व्याख्या गर्दै आएका छन्, जुन प्रजातन्त्र दिवसको शुभकामनामा समेत दोहोरिँदा उनले राप्रपालाई नभई देशका सबै राजनैतिक दल र समुदायलाई समदर्शी नजरले हेर्न सक्नुपर्ने विश्लेषकहरू बताउँछन्। हिजो आफैलाई उचालेर धोका दिने पूर्व पञ्चहरूको साँघु र घेराबाट बाहिर निस्कनुपर्ने, सबैको साझा बन्ने प्रयास गर्नुपर्ने सुझाव दिने उनीहरू विदेशका अतिवादीहरूसँग हात मिलाउन छाडिदिनुपर्ने तर्क गर्छन्। आफू नगर्ने अनि नाइके खोज्ने त नेपाली समाजको चरित्र नै हो दर्शकवृन्द। त्यसैले त बेला बेला व्यवस्था परिवर्तनको अवस्था आइरहन्छ। हिजो प्रचण्ड भयङ्कर लाग्थे भने ज्ञानेन्द्रको राक्षसीकरण गरिएको थियो। आज दलहरू राक्षसीकरण गरिँदा राजामा आशा राख्नेहरू बढ्दैछन्। जहाँ हिजो परिवर्तन नदेखेको र भोलिको भविष्य पनि नदेखेको पुस्ताको बाहुल्यता अब बिस्तारै बढ्दैछ, जसले पुराना दिन बिर्सिएर आफ्नो पालो आउला कि भन्ने पूर्व राजालाई समेत लाग्नु स्वाभाविक हो। यसको अर्को पाटो छ, यो देश र व्यवस्थालाई कसैबाट खतरा छ भने त्यो ज्ञानेन्द्र भन्दा अहिलेका दल र नेताहरूबाट नै छ। तर उनीहरू सुध्रिन भन्दा पूर्व राजालाई गाली गर्न र कोही चाहिँ यसैमा अवसर पाइन्छ कि भनेर दाउ ढुक्नमै व्यस्त देखिएका छन्, जसले माहौल तताउला, बाणी विलासको विषय देला, तर देश न त अघि बढ्न सक्छ न नागरिकले यथास्थिति स्वीकार्न नै सक्छन्, जुन घातक दिन नेपालका लागि नजिक भएको बुझ्न कठिन छैन। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। स्थानीय सरकार अभिभावक सहित नागरिकको सेवक हुनुपर्ने हो, तर दुर्भाग्य अधिकांश स्थानका जनप्रतिनिधिले आफूलाई शासकका रूपमा परिभाषित गरेका छन्। त्यही मध्येका एक हुन् काठमाडौँको तारकेश्वर नगर प्रमुख कृष्णहरि महर्जन।
महर्जनले त झन न्यायालयभन्दा आफूलाई माथि राखेका छन्, सर्वोच्चको आदेश समेत टेर्दैनन्। यिनै बाहुबली मेयरले गरिब र विपन्नका छोराछोरी पढ्ने नेपाल रत्न विद्यालयको 9 कक्षा सञ्चालन अनुमति रोकिदिएपछि अहिले विद्यार्थीको भविष्य अन्यलमा परेको छ। 2 वर्ष अघि नगर शिक्षा प्रमुख र वडाध्यक्षको रहबरमा कक्षा सञ्चालनको अनुमति दिएको छ, तर अहिले मापदण्डको बखेडा झिकेर मेयरले अनुमति नै रोकिदिएपछि पठन पाठन गराउनु पर्ने विद्यालय मेयरको खिलाफमा अड्डा अदालत धाउँदैछ। शिक्षा जस्तो क्षेत्रमा मेयरले देखाएको यो दोगला चरित्रसहित विशेष रिपोर्ट अबको क्रममा।
नेपाल रत्न विद्यालय गरिब र विपन्न विद्यार्थीलाई निशुल्क रूपमा अध्यापन गराउने स्कुल, विपन्नका छोराछोरी पढाउने पवित्र उद्देश्य बोकेको यो थलोलाई यति बेला तारकेश्वर नगरपालिकाको दोहोरो चरित्रले थला मात्र पारेको छैन। दर्शकवृन्द, कक्षा 9 मा अध्ययनरत विद्यार्थीको भविष्य नै अन्यलमा पारेको छ। अहिले तारकेश्वरको मेयरका रूपमा कृष्णहरि महर्जन छन्, जसले परिवारको नामबाट आफै निजी स्कुल चलाउँछन्। पहिला यो 2079 पुस 1 गते बसेको विद्यालय व्यवस्थापन समिति बैठकको निर्णय हेर्नुहोस्, जहाँ पहिलो निर्णयमा नेपाल रत्न स्कुलको कक्षा 9 सञ्चालन गर्ने निर्णय गरियो भनिएको छ। जुन निर्णय गर्न नगर शिक्षा प्रतिनिधिको रूपमा माइन्युटको चौथो नम्बरमा पदमबहादुर खत्रीले उपस्थित भएर हस्ताक्षर धस्काएका छन्। उनको हस्ताक्षर उपस्थितिमा मात्र होइन, निर्णय गरेर अन्तिममा तल बन्द गर्ने ठाउँमा समेत छ। निर्णयमा चित्त नबुझे तल नोट अफ डिसेन्ट लेख्न पाइन्छ, तर नगरपालिकाको शिक्षा प्रतिनिधिका रूपमा उनले निर्धक्क 9 कक्षा सञ्चालनका लागि आफ्नो सहमति दिएका छन्। शिक्षासँग सम्बन्धित भएर शिक्षा शाखा प्रमुखले गरेको निर्णय नगरपालिकाको निर्णय हो, तर अहिले मेयर महर्जनले मापदण्डको बखेडा झिकेर अनुमतिमै रोक लगाएपछि यिनको दोहोरो चरित्र उदागो भएको छ। घटना विकसित हुँदा यो राष्ट्रिय मुद्दा नै बनेको छैन। विद्यालयले न्यायालय र मानव अधिकार आयोगसम्म गुहारेको छ।
हामी चाहिँ अदालत गयौँ। अदालतबाट चाहिँ त्यसो नगर्नु भनेर चाहिँ स्टे अर्डर दिनुभयो। स्टे अर्डर दिएपछि पनि नगरपालिकामा गयौँ, ल हामीलाई स्टे अर्डर दिनुभयो खोलिदिनुहोस् भनेको उनीहरूले हाम्रो कुरै सुनेन। त्यो त गुन्डागर्दी भन्दा नि त्यो त गुन्डागर्दी नि के भयो कि यो संविधान नियम भन्ने कुरा त कुनै पनि कुरा नै रहँदै रहेन यहाँ।
दादागिरी देखियो।
व्यक्तिगत स्वतन्त्रता यताउता भन्ने कुरा अदालतको त कुरै मानेन, अदालतको मानेन, मानव अधिकारको मानेन, यो अख्तियारको मानेन, कसैको मान्नेवालै छैन।
अदालतले भनेको निर्देशन पनि नमान्ने।
यहाँ त अब हामी त एक किसिमले भने निरीह महानिरीह भएछौँ।
सर्वोच्च अदालतले 30 वैशाख 2081मै मुद्दाको अन्तिम किनारा नलागेसम्म विद्यालयको पठनपाठन नरोक्न आदेश दिएको थियो। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले गरेको आदेशमा भनिएको थियो, विद्यालयमा अध्ययनरत विद्यार्थीको शिक्षाको पहुँचको सुनिश्चितता र बालबालिकाको शिक्षा भविष्यसँग जोडिएको विषय समाहित हुँदा निवेदनको निर्णय हुँदा ठहरी बमोजिम नै हुने हुँदा सुविधा सन्तुलनको दृष्टिले प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म तारकेश्वर नपाको कार्यालयबाट 25 चैत 2080 चलानी नम्बर 197 को पत्र कार्यान्वयन नगर्नु नगराउनु भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि विद्यार्थीको समग्र शैक्षिक विषयमै अन्यल उत्पन्न भएको भन्दै अनुगमन गरी थप कक्षा सञ्चालनको अनुमति दिनु भनेको थियो। आयोगले गत 18 पुसमा नगरपालिकालाई काटेको यो पत्र हेर्नुहोस्।
थप कक्षा सम्बन्ध भनेर उहाँहरूले अरे यहाँ सिग्नेचर पनि गर्नुभएको छ, यहाँ पनि सिग्नेचर गर्नुभएको नि त। अनि हामीलाई चाहिँ नगरपालिकाको पदमबहादुर खड्ती आउनुभएको थियो नगर शिक्षा प्रतिनिधि, अनि श्यामकृष्ण सापकोटा वडा प्रतिनिधि आउनुभएको थियो।
यो चाहिँ नगरपालिका को को आउनु भन्नु अरे नगरपालिकाको? उहाँहरूकै रोबरमा यो 2079 पौष 1 गते चाहिँ नि यसरी चाहिँ माइनर गरेरै दिने भन्ने निर्णय भयो।
हजुर, 79 पुस 1 गते भएको। हजुर हजुर, माइनर गरेर, हजुर हजुर, प्रस्ताव गरेर निर्णय गरेर सिग्नेचर गरेर यो ओके भएको। त्यसकै धारमा टेकेर चाहिँ सरहरू अब सल्लाह गरेर अदालत जानुभयो हो नि त। अनि अदालतले पनि अब हामीले पेस गर्नुपर्ने कुरा पेस गरिसक्यौँ, पेस गरेर चाहिँ उताबाट अब स्टे अर्डर आयो हामीलाई चलाऊ भनेर।
तर सर्वोच्च अदालतभन्दा शक्तिशाली भएर मेयरले अहिलेसम्म विपन्नका छोराछोरी पढ्ने स्कुलमाथि मापदण्डको अंकुश लगाइरहेका छन्। लाग्छ कानुनभन्दा माथि यिनै मेयर हुन्। मेयर महर्जनको अहंकार र दम्भका कारण सिंगो विद्यालय नै आतंकित बनेको छ। विद्यालयले निर्माण गरेको भवनमा नगर प्रहरी सहित डोजर लिएर भत्काउन पुग्दा शान्तिको क्षेत्र विद्यालय अशान्त मात्र बनेको छैन कि शिक्षक विद्यार्थी नै त्राहिमाम अवस्थामा बस्नु परेको विद्यालय सञ्चालन गरिरहेको संस्था दालेगी शैक्षिक सार्वजनिक गुठीका अध्यक्ष निमा शेर्पा बताउँछन्।
स्कुललाई चाहिँ हामीले पर्खल गरेर बार गर्नु पर्यो भनेर चाहिँ बार लगाएको। अनि नगरपालिकाले नगर प्रहरी पठाएर डोजरसहित पठाएर सबै तोडफोड गरिदियो। तोडफोड गरेपछि हामीले अब आर्थिक क्षति भयो। एउटा अब अरूको सहयोगमा चल्ने संस्थाको हो, त्यत्रो आर्थिक क्षति भएपछि हामीले फेरि बनाउने कोसिस त गर्नै भएन, किनभने फेरि भत्कायो भने त त्यो त फेरि नोक्सानमा जाने भयो। त्यस कारणले हामीले अहिले त्यतिकै थाँतिरहेको छु। नगरपालिकाकै मान्छेले उठाएको चाहिँ यो चाहिँ लफडा हो। यो त्यो जग्गाबाट सुरु गरेपछि जब त्यो जग्गामा सक्सेस भएन, त्यहाँबाट हामीले चाहिँ उनीहरूले चाहिँ हाम्रो स्कुललाई चाहिँ स्तर वृद्धि रोकिदियो।
वडाध्यक्ष र नगर शिक्षा प्रमुख सहितको उपस्थितिमा भएको बैठकले पारित गरेपछि 2080 को शैक्षिक सत्रदेखि विद्यालयले कक्षा 9 का विद्यार्थी भर्ना गरी पठन पाठन समेत कार्यान्वयन गर्यो। तर नगरपालिकाले करिब 15 महिनापछि 2080 चैत 25 गते विद्यालयले कक्षा 9 को स्वीकृत नदिएको भन्दै कक्षा 8 सम्म मात्र सञ्चालन गर्न निर्देशन सहितको पत्राचार गर्यो, जुन हरकतले नगरपालिकाको दोहोरो चरित्र घाम जत्तिकै छर्लङ्ग भएको छ।
दर्शकवृन्द, यतिखेर भने हामी कक्षा 9 को कक्षा कोठा बाहिर छौँ, भित्र पढाइ भइरहेको छ, बाहिर हामी छौँ। तपाईँहरूले चाहिँ 9 क्लासलाई पनि भर्ना लिनुभयो सुरुमा।
हामीलाई त्यो ग्रेडिङ विधि रोकेर तिमीहरूले विद्यालय 9 को क्लास नचढाउनु भनेर जुन मान्छेले चाहिँ माइनोरिटीमा सही गरेको थियो त्यही मान्छेले चाहिँ गएर फेरि एउटा चाहिँ चिठी पठाउनु भयो रहेछ, क्लास 9 नचलाउनु भनेर।
हालसम्म पनि अनुमति नदिएपछि कक्षा 9 मा अध्ययनरत विद्यार्थी अलपत्र परेका छन्। विद्यालयकी शिक्षिका तथा कोअर्डिनेटर वन्दना श्रेष्ठले नगरपालिकाले अनुमति नदिँदा कक्षा 9 मा अध्ययनरत दुई शैक्षिक सत्रका विद्यार्थीको भविष्य अन्यल परेको गुनासो गरेकी छिन्।
दर्शकवृन्द, यतिखेर भने हामी नेपाल रत्न माध्यमिक विद्यालयमा आएका छौँ। विशेष गरेर यो विद्यालयका स्तर उन्नतिका सन्दर्भमा, क्लास अभिवृद्धिका सन्दर्भमा नगरपालिकाले स्वीकृति नदिएको भन्ने सन्दर्भको विषयको घनीभूत रूपमा यसको वास्तविकता बुझ्नका लागि हामी आइरहेका छौँ।
9 दिने, 9को बच्चाहरूबाट 50% उठाउने भने लगतै हाम्रो 9को सुरु भयो होइन, 80को सालदेखि सुरु भयो। 80को सालमा हामीले 22जना सुरुमा एडमिसन गरेको थियौँ। लास्ट स्टेजमा आउँदाखेरि चाहिँ उहाँले हामीलाई अनुमतिको एउटा पेपर चाहिन्छ नि त, त्यो पेपर नदिँदाखेरि चाहिँ हामीले बच्चाहरू अर्को स्कुलमा लान बाध्य भयौँ होइन। अर्को स्कुलबाट हामीले रजिस्ट्रेसन फर्म भरेर अरू स्कुलमा लगेर अहिले पनि तिनीहरू तल बालाजुमा पढिरहेको छ। अब हाम्रो त फ्रीमा पढाउने हो अहिले, अब हामीले अब अरू स्कुलमा लाँदाखेरि आजभोलि त इङ्ग्लिस भन्नुपर्ने हुन्छ, अनि उहाँले गर्दाखेरि साह्रै दुःख पायौँ सर।
चालु शैक्षिक सत्रको सुरुमा विद्यालयमा 22 विद्यार्थी मात्र भर्ना भएका थिए, तर अनुमतिको विषय नै अन्यल भएपछि 10 जना विद्यार्थीलाई अभिभावकले अन्यत्र लगेका छन्। बाँकी 12 विद्यार्थी भने अझै पनि सोही विद्यालयमा अध्ययनरत छन्। विद्यालयको पठन पाठन नै प्रभावित बनेपछि विद्यालय व्यवस्थापन समिति पटक पटक नगरपालिका पुगेको थियो, तर नगरपालिकाले भने मापदण्ड नपुगेकाले रोकेको दावी गरिरहेको छ।
नियतवश अनुमति दिने नदिने किसिमको निर्णय गर्न सक्दैन, त्यो गरेको पनि छैन। र चाहिँ निश्चित क्राइटेरियाहरू अनुमति प्राप्त गर्नको लागि, नयाँ विद्यालय खोल्नको लागि, त्यसको लागि शिक्षा ऐन तथा नियमावलीले निश्चित विधि प्रक्रिया त्यहाँ चाहिँ व्यवस्था गरेको छ। सो प्रक्रियाभित्र चाहिँ आउनेहरूको चाहिँ नियमअनुसार चाहिँ कक्षा थप अथवा नयाँ विद्यालय खोल्ने लगायतका कुराहरूमा अनुमति दिन्छ।
विद्यालयमा हाल कक्षा 1 देखि 9 सम्म पठन पाठन हुँदै आएको छ। सबै गरी विद्यालयमा अहिले 402 विद्यार्थी छन्। विद्यालयले आर्थिक रूपमा विपन्न बालबालिकालाई निशुल्क पढाउँदै आएको छ। दालेकी शैक्षिक सार्वजनिक गुठी अन्तर्गत सञ्चालित रत्न स्कुलको आफ्नै भवन छ। विद्यालयमा हाल विभिन्न विषयका 14 जना शिक्षक कार्यरत छन्। आफ्नै बोर्डिङ स्कुल सञ्चालन गरिरहेका मेयरले कक्षा 9 को अनुमति दिँदा आफ्नो स्कुलमा विद्यार्थी घट्ने डरले अनुमति रोकेको विद्यालय व्यवस्थापन समितिको आरोप छ। नगरपालिकाले अन्याय गरेको भन्दै विद्यार्थीले गत 23 माघमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा समेत निवेदन दिएका छन्। पढाइ छोडेर अनुमतिका लागि विद्यालयको सिङ्गो संयन्त्र भौतारिनुपर्ने अवस्था आउनु विडम्बना हो।
मेयर नगरको अभिभावक हुन्, विवादलाई बल्झाउने होइन, सुल्झाउने काम र जिम्मेवारी पनि उनकै हो। तर अदालतदेखि मानवाधिकार आयोगको समेत ध्यानाकर्षण हुँदा शक्तिको दम्भ देखाउँदै विद्यालयका विद्यार्थी आतंकित हुने गतिविधि गर्दैछन् भने यो सामान्य विषय होइन। उनका प्रतिनिधिले गरेको कामको नैतिक जिम्मेवारी नगरपालिका र मेयरले उठाउनु पर्छ। त्यसमा मोलाइजा गरेका छन् भने आफ्ना कर्मचारीलाई कारवाही गर्ने हो। विद्यार्थीको भविष्य नै अन्धकारमा धकेल्ने गरेर इगो साध्ने काम मेयरबाट भएको हो भने भोलि ती विद्यार्थीको भविष्यको जिम्मेवारी यिनले नै उठाउनुपर्छ। आफू निजी शैक्षिक संस्था चलाएको आरोप खेप्ने अनि गरिबका छोराछोरी पढ्ने स्कुलको अनुमति रोक्ने यो कायदा सधैँ नचल्न सक्छ। त्यही भएर विवादको समाधान मेयरबाटै निस्कनुपर्छ। विद्यार्थीले निर्बाध रूपमा सहज वातावरणमा पढ्न पाउनुपर्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।